Hello Nepal Korea.com हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरू नमस्कार। म किसन। आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा अत्यन्तै चर्चाको शिखरमा रहनुभएका युवा स्टार अनमोल केसी। आउनुहोस्, अबको केही समय उहाँसँग नेपाली सिने क्षेत्रका विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गरौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
Korea यात्राको कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम रमाइलो फिल भइरहेछ। म हुन त पहिला कोरिया आएको थिएँ बच्चामा, तर मलाई खासै केही याद थिएन। तर यसपालि चाहिँ अलिकति मेच्योर्ड भएर आएको छु, त्यही भएर जस रमाइलो ठाउँ लागिरहेछ कोरिया।
सर्टकटमा भन्नुपर्दा कोरिया र नेपालमा छोटो फरक के देख्नुभयो?
छोटो फरक भन्नुपर्दाखेरि टु बी अनेस्ट अब नेपालभन्दा अझ बढी डेभलप्ड छ कोरिया। मलाई लाग्छ त्यही नै एउटा मेन फरक हो। तर त्यसपछि अर्को फरक भन्नुपर्दाखेरि नेचुरल ब्युटीको कुरामा नेपाल अझ माथि छ।
ड्रिम्स लिएर कोरियासम्म पनि आइपुग्नुभयो, अनि ड्रिम्सलाई नेपाली दर्शकहरूले यति साह्रै माया गर्नुको रहस्य के होला?
मलाई लाग्छ यो चाहिँ एन्टायर एउटा ड्रिम्स टिमको नै एउटा हार्डवर्क हो। अहिलेसम्म हाम्रो स्पट बोयदेखि लिएर हाम्रो क्यामराम्यान, हाम्रो डिरेक्टरसम्म सबैजनाको हार्डवर्क एउटा राम्रो प्रोजेक्ट बनेको भएरै यो माया हामीले पाउन सफल भयो जस्तो लाग्छ मलाई।
छोटकरीमा भन्नुपर्दा ड्रिम्स कस्तो खालको मुभी हो?
ड्रिम्स चाहिँ एउटा कमर्सियल फुल प्याकेज मुभी, जुनमा एक्सनदेखि रोमान्स, त्यसपछि आएर ट्रेजेडी र एउटा सस्पेन्स, सब किसिमको एउटा मसालेदार एउटा मुभी बनिएको छ।
निर्देशक भुवन केसीसँग काम गर्दाका तिता मिठा अनुभवहरू केही दर्शकलाई सुनाइदिनुहोस् न।
जस उहाँसँग काम मेरो पनि first time as a director, उहाँको पनि फर्स्ट टाइम भएको हुनाले उहाँसँग डिरेक्टर भेन्चरमा चाहिँ मेरो पनि फर्स्ट टाइम हो। र काम गर्दाखेरि जस एउटा ड्याडसँग एउटा कम्फर्ट लेभल र एउटा आफ्नै होम ब्यानरमा काम गर्दाखेरि चाहिँ पहिला जुन मेरो अब अरू प्रोजेक्ट्सहरूमा गर्दाखेरि म पनि एज अ न्यू कमर मैले धेरै ठाउँमा बोल्न नपाउने थियो, तर आफ्नो प्रोजेक्ट भइसकेपछि मैले धेरै ठाउँमा आफ्नो इनपुट्सहरू दिन पाएँ। त्यो चाहिँ राम्रो कुरा भयो। र नराम्रो कुराहरू त खासै त्यस्तो केही छैन। जस एउटा रमाइलै एउटा मजाको एउटा प्रोजेक्ट बन्यो।
एउटा ड्याड पनि अनि निर्देशक पनि, अनि फिल्ममा विभिन्न गतिविधिहरू हुने गर्छन्, अनि त्यहाँनिर केही त्यस्तो अड फिलिङ हुने गर्थ्यो कि गर्दैन थियो?
जस्तै कि अब चुरोट खाने सिनहरूमा होइन, म ड्याडको अगाडि कहिले पनि चुरोट खाँदिनँ। त्यस्तो सिनहरूमा चाहिँ अब ड्याडको अगाडि अब ड्याडले आफै नै चुरोट बालेर दिनुहुन्थ्यो मलाई होइन, त्यति बेला चाहिँ म पनि खाइदिन्थेँ। अब त्यति बेला चाहिँ अलिकति अड, अब जस्तै कि रोमान्टिक सिनहरूमा पनि अलिकति ड्याड अगाडि हुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। ड्याडकै अगाडि रोमान्स अब को चाहिँ छोराले सक्छ र होइन, त्यस चिजहरूमा चाहिँ अलिक गाह्रो हुन्थ्यो।
अनि ड्रिम्स वास्तवमै एउटा यस्तो फिल्म हो अथवा कथावस्तु नै यस्तो छ त्यो कारणले चाहिँ दर्शकले मन पराइदिनु भयो, अथवा ड्रिम्समा अनमोल केसीले अभिनय गरेको कारणले दर्शकले मन पराइदिनु भयो?
मलाई लाग्छ मेरो मात्रै कारण होइन, यसमा चाहिँ साम्राज्ञीकोदेखि लिएर मेरो ड्याडको, मेरो एसोसिएट डिरेक्टर दिवाकर भट्टराई, मेरो सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान, सञ्जय लामा दाई, सबैजनाको र एन्टायर टिमकै नै म हार्डवर्क भन्न चाहन्छु। किन भन्दाखेरि म आफ्नो ट्यालेन्टले मात्रै होइन, मेरो ट्यालेन्टलाई स्क्रिनमा लिएर आउनुमा पनि उहाँहरूको ठुलो हात छ।
यति सानो कलिलो उमेरमै एउटा अहिले त सुपरस्टार भनेर चाहिँ नेपाली युवा युवतीहरूले फ्यानहरूले भन्ने गरेका छन्। यति सानो उमेरमा पनि नै एउटा चाहिँ चर्चित भइसक्नुभयो, यसको श्रेय, वास्तविक श्रेय कसलाई दिनुहुन्छ?
म चाहिँ मेरो फ्यान्स र मेरो फलोवर्सलाई, जसले यति कम समयमा मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो र मेरो डेस्टिनी जसले लेखिदिनु भयो गड, र मलाई जन्म दिने मेरो ड्याड र ममलाई।
अनमोल केसीले ह्याट्रिक गर्यो भन्ने बजारमा हल्ला पनि छ, अनि अनमोल केसी यति धेरै चर्चामा आउनु अथवा अनमोल केसीले खेलेका फिल्महरू यति धेरै चाहिँ चर्चामा आउनुको पछाडि कतै अनमोल केसीको नाम भुवन केसीसँग जोडिएको कारणले हो कि?
मलाई लाग्छ अब अभियसली मेरो ड्याडको कारणले मलाई इन्डस्ट्रीमा आउन त सजिलो भयो, तर जस्तै कि अब अहिलेसम्म मेरो अब चौथो फिल्म आउँदैछ, गाजलु भन्ने पनि आउँदैछ ड्रिम्स पछि नै। मलाई लाग्छ हरेक मुभी चाहिँ मलाई मेरो अडियन्सले चाहिँ अब आफ्नो ड्याडकै नामले ऊ चाहिँ भुवन केसीको छोरा हो भनेर चाहिँ जान्न जस्तो लाग्यो। म चाहिँ आफ्नो हार्डवर्कलाई पनि क्रेडिट गर्न चाहन्छु, किन भन्दाखेरि मेहनत पनि त्यति नै लागेको हुन्छ।
चलचित्र हिट हुनुमा कुन पक्ष बढी जोडदार हुन्छ? कथावस्तु अथवा त्यसमा खेल्ने कलाकारहरू अथवा निर्देशक, कसको भूमिका ठुलो हुने गर्छ?
मलाई चाहिँ लाग्छ यो चाहिँ एउटा लक, अरूभन्दा नि सबैभन्दा चाहिँ लक नै हो। किन भन्दाखेरि कहिले कहिले स्क्रिप्ट राम्रो भएर स्क्रिप्टलाई राम्रो निर्देशक नगरिदिन सक्ने डिरेक्टर कोही भएन भने, वा कि त त्यो स्टोरी राम्रो भएर पनि कोही एक्टर मिलेन भने, यसमा चाहिँ सबै टिम एन्टायर एउटा स्पट बोयको पनि कुरा गरौँ, एउटा स्पटमा चाहिँ उसले मिठो चिया पनि हामीलाई खुवाइदिएन भने एउटा मिठो चिया खुवाउँदाखेरि पनि एउटा डिफ्रेन्ट एनर्जी लेभल आउँछ। सो यो चाहिँ सबैको कारणले नै हो।
अनमोल केसीका फ्यानहरू यति धेरै बढेका छन् कि अहिले विशेष गरी युवतीहरू त अत्यन्तै क्रेजी छन्। अनि सामाजिक सञ्जालहरू जस्तै फेसबुक, भाइबरहरू, ट्विटरहरूमा कस्तो खालको रेस्पोन्स पाउनु भएको छ?
एकदमै राम्रो, एकदमै राम्रो। जस्तै कि मलाई धेरै मेसेजहरू, अब जस्तै ट्विटर त म युज गर्दिनँ, मैले युज गर्ने भनेको फेसबुक हो र इन्स्टाग्राम युज गर्छु। त्यति बेला अब त्यसमा चाहिँ अब जसरी मैले मेरो अहिलेसम्म म्याक्सिमम् अब 90% जति चाहिँ मेरो सबै वेल विसेस छ, अब 10% हेटर्स त सबैको नै हुन्छ, तर रमाइलो लाग्छ सबजनाको माया यति धेरै पाउँदाखेरि।
एउटा कुरा, नेपाली चलचित्रमा आशा लाग्दो कलाकारहरू आउने गर्छन् तर बिस्तारै प्लान भएर जान्छन्। यस्तो ट्रेन्ड बसिरहेछ नेपाली चलचित्रमा। कतै अनमोल केसी पनि केही दिनको आँधीबेहरी मात्र त होइन?
त्यो अब जस्तै मैले चाहिँ फरएभर यो इन्डस्ट्रीमै म बिताउन चाहन्छु। बाँकी अब म कहिलेसम्म टिक्छु भन्ने त मेरो काम र मेरो अडियन्सले डिसाइड गर्ने कुरा हो, यो मैले भन्न मिल्दैन। तर म चाहन्छु कि मेरो यो लाइफ नै म आफ्नो इन्डस्ट्रीलाई दिन पाऊँ।
दर्शकले अनमोल केसीलाई अब कुन फिल्ममा देख्ने?
अब यो ड्रिम्स पछि चाहिँ मेरो गाजलु भन्ने फिल्म रिलिज हुँदैछ, जुनमा चाहिँ अब मेरो पहिलाको को एक्टर्सहरू सलोन, गौरव, जुन मेरो हस्टेलको को एक्टर्सहरू थिए, त्यसपछि मेरो अपोजिटमा सृष्टि र मेनुका उनीहरू छन्। गाजलु चाहिँ मेरो नेक्स्ट भेन्चर हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरू, विशेष गरी कोरियावासी नेपालीहरूलाई?
आज हाम्रो मुभी ड्रिम्स रिलिज हुँदैछ सियोलमा र I hope you all enjoy it. र म मेरो अझ राम्रो मुभिजहरू लिएर एभ्री इयर म कोरियामा आउन ट्राई गर्छु र तपाईँहरूको मन जित्न म ट्राई गर्छु। Thank you so much.
हस् त, धन्यवाद।